संविधान विरोधी कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो निरङ्कुश कदम हो भनेर भनिरहेका छन्। असल मानिसलाई सोध्नुहोस्, लोकतन्त्रलाई माया गर्नेहरूलाई सोध्नुहोस्, सङ्घीयताको पक्षमा उभिनेहरूलाई सोध्नुहोस्, गणतन्त्रको पक्षमा उभिनेहरूलाई सोध्नुहोस्, आजसम्म आन्दोलनको अग्रपंक्तिमा उभिएका योद्धाहरूलाई सोध्नुहोस्, सबैले भनिरहेका छन्। यहाँसम्म कि केपी ओलीको साथमा हिँड्न बाध्य भएका व्यक्तिहरू को अन्तरात्माले पनि भनिरहेको छ, केपी ओली साँच्चै कुलकै कुलङ्गार हुन पुगे। केपी ओली पार्टीको निम्ति एउटा यस्तो कलङ्कित व्यक्ति भए जसले सिङ्गो देशलाई नै सङ्कटमा पुर्याएका छन्, संविधानलाई कुल्चेका छन्, विधिको शासनलाई मिचेका छन्, मनपरी गरिरहेका छन्। त्यसो हुनाले आज सिङ्गो देश आन्दोलित छ, सबैले यसको विरोध गरिरहेका छन् र हामी त्यही उद्देश्यका निम्ति यहाँ भेला भएका छौँ। तपाईँहरूको मनमा आज हामी यहाँ किन भेला भएका छौँ भन्ने प्रश्न उठिरहेको होला। हामी भेला भएका छौँ, तपाईँहरूको सामुनका ब्यानरहरू देख्ने हेर्ने हो भने ठाउँ ठाउँमा जुलुस प्रदर्शन गर्दै तपाईँहरू आउँदाखेरि अगाडिपट्टिको ब्यानरमा लेखिएको शब्दलाई तपाईँ सम्झिनुहोस्, प्रतिसभा विघटन गर्ने प्रधानमन्त्रीको प्रतिगामी कदमको विरोध गरौँ, त्यसका विरुद्धमा देशव्यापी। जसले बच्चा जन्माएको हुँदैन उसलाई कुनै माया हुँदैन। केपी ओलीले गणतन्त्र जन्माएका होइनन्, त्यसो हुनाले केपी ओलीलाई गणतन्त्रको कुनै पनि माया छैन। त्यसो हुनाले तपाईँहरू प्रश्न हुनुहोस्, गणतन्त्रको बारेमा केपी ओलीले विरोध गरेका हुन् कि होइनन्, फरक मत राखेका हुन् कि होइनन्, पार्टीमा उनले खिल्ली उडाएका हुन् कि होइनन्, अन्तर्वार्ता दिएर खुलेआम खिल्ली उडाएका हुन् कि होइनन्, भाषण गरेर उनले खुलेआम आन्दोलनलाई खिल्ली उडाएका हुन् कि होइनन्। ती व्यक्तिले आज सिङ्गो गणतन्त्र धरापमा पारेका छन्। अदालतमा पुगेछ, अदालतमा त्यो कागजहरू छ कि छैन बाहिर प्रेसमा आइसकेछ, त्यसमा केही पनि धाराको उल्लेख गरिएको छैन। र यसबाट के बुझिन्छ भने संविधान अन्तर्गत संविधानको प्रावधानबाट यो प्रतिसभा विघटन गर्न सकिँदो रहेनछ। त्यसो हुनाले सर्वोच्च अदालतमा यसबारेमा बहस चलिरहेको छ। केपी ओलीका हनुमानहरू उफ्रिरहेका छन्, अब प्रतिसभाको पुनर्स्थापना हुँदैन, अब चुनाव हुन्छ भनेर भ्रम फैला गरिरहेका छन्। यो सबै झुटा कुरा हो। प्रतिसभा विघटन गर्ने कुनै अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। यो संविधानले प्रधानमन्त्रीलाई, त्यसमा पनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई, त्यसमा पनि दुई वा दुई भन्दा बढी दलको समर्थन पाएको प्रधानमन्त्रीलाई प्रतिसभा विघटन गर्ने कुनै अधिकार छैन। प्रधानमन्त्रीले रोज्न सकेन भने धारा 7 ले भन्छ, धारा 76 को धारा 7 ले भन्छ, संविधानको किताब पल्टाएर हेर्नुहोस्, संविधानको धारा 76 त्यसको धारा 7 ले के भन्छ भने यदि प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत छैन र दुई र दुई भन्दा बढी दलले मिलेर प्रधानमन्त्री रोज्न सकेन या कुनै पनि सदस्यले कसैको पनि विश्वास जित्न सकेन भने त्यो अवस्थामा मात्रै प्रतिसभा भङ्ग हुन्छ। यो कुरालाई अरूले भनेका छैनन्। संविधान सभाका अध्यक्ष रहेका सुभाष चेमाङको भिडियो भाइरल भएको छ। त्यो भिडियो अहिले पनि खोलेर सुन्नुहोस्। उहाँले 72 सालको कार्तिक महिनामा भन्नुभएको छ कि यो संविधानले प्रतिसभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। त्यसो हुनाले यो कदम असंवैधानिक कदम हो, यो संविधानमाथि गरिएको घात हो, यो संवैधानिक कु हो। त्यसो हुनाले यो गैर कानुनी काम हो, गैर संवैधानिक काम हो। त्यसो हुनाले हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान सङ्गत रूपमा नै।
व्याख्या गर्नेछ र प्रतिनिधि सभा फेरि पनि पुनर्बहाली भएर जनताको त्यो विश्वासिलो संस्था, जनप्रतिनिधिमूलक संस्था फेरि हाम्रो सामुमा आउनेछ। केपी ओलीलाई टाटा बाई बाई गरेर बिदा गर्नेछ र त्यस्तो गम्भीर अपराध गर्ने व्यक्तिलाई संविधान संसदले उचित दण्ड पनि दिनेछ। संसदले दण्ड पछि दिनेछ, अहिले पार्टीले उनलाई दण्ड दिइसकेको छ। पार्टीको निर्णय नमान्ने, पार्टीलाई अवज्ञा गर्ने, आफूलाई तानाशाह जस्तो देखाउने मान्छेलाई हाम्रो पार्टीमा रहेको 434 जना, सुरुमा रहेको 440 जना, हाल रहेको 434 जना मध्ये 315 जना हाम्रो पक्षमा छन्। केपी ओलीको पक्षमा 100 जनाको सानो गुट छ, सानो गुट 100 जना। 100 जना धेरै हुन्छ कि 300 जना बढी हुन्छ? 300 बढी हुँदैन।